नमस्कार, म गोविन्द पोखरेल, गोविन्द प्रसाद पोखरेल, कृषि विकास कार्यालय धादिङको प्रमुख। धादिङ जिल्लामा धान रोपाइँको स्थितिको कुरा गर्दाखेरि धादिङ जिल्लाको कुल खेतीयोग्य क्षेत्रफल 48,136 हेक्टर चाहिँ कुल खेतीयोग्य क्षेत्रफल रहेको छ र जसमध्ये चाहिँ धान रोपाइँ हुने क्षेत्रफल 11,159 हेक्टर, विभिन्न 13वटै पालिकामा गरेर चाहिँ 11,159 हेक्टर धान रोपाइँ हुने क्षेत्र रहेको छ र त्यो मध्ये हालसम्मको स्थिति, यो साउनको पहिलो हप्तासम्मको स्थिति हेर्दाखेरि 60% अर्थात् 6,696 हेक्टरमा धान रोपाइँ भएको छ। हामीसँग प्राप्त चाहिँ यो साउनको पहिलो हप्तासम्मको चाहिँ तथ्याङ्क चाहिँ यही अनुसार रहेको छ र यो चाहिँ क्रमिक रूपमा चाहिँ बढ्ने क्रममा चाहिँ रहेको छ। सिंचित क्षेत्रको हकमा चाहिँ धेरै चाहिँ कुलोबाट सिँचाइ हुने, नहरहरूबाट सिँचाइ हुने सिंचित क्षेत्रको हकमा चाहिँ रोपाइँ सकिसकेको अवस्था छ। यो मनसुनी प्रणालीसँग चाहिँ डिपेन्डेन्ट हुने अथवा त्यसमा निर्भर हुनुपर्ने कतिपय चाहिँ के अरे यो मनसुनमा आधारित अथवा चाहिँ मनसुनको कारणले गर्दाखेरि पानी वर्षाको कारणले मूल फुटेर चाहिँ त्यहाँबाट चाहिँ रोपाइँ हुनुपर्ने चाहिँ खेतहरूमा चाहिँ अहिलेको चाहिँ मनसुनको अवस्था हेर्दाखेरि चाहिँ अलिकति कम पानी परिरहेको हुनाले यो अलिकति रोपाइँको क्षेत्रफल चाहिँ विगतको भन्दा अलिक बढ्न चाहिँ समस्या भइरहेको जस्तो चाहिँ हामीलाई लाग्छ। त्यही पनि हाम्रो पहाडी जिल्लाको चाहिँ सामान्यतया ट्रेन्ड हेर्दाखेरि चाहिँ धादिङ जिल्लाको हेर्दाखेरि चाहिँ पर्याप्त वर्षा भएको खण्डमा साउनको तेस्रो हप्ताभित्रमा चाहिँ रोपाइँ सकिने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। अहिले अधिकांश किसानहरू चाहिँ यो हाइब्रिड जातप्रति चाहिँ बढी आकर्षित भइरहेको अवस्था छ। विदेशी हाइब्रिड जातहरू त्यसमा पनि बढी चाहिँ त्यतापट्टि चाहिँ आकर्षित भइराख्नु भएको छ। किन भन्दा यो उत्पादन बढी हुने हिसाबले चाहिँ विदेशी हाइब्रिड जातप्रति चाहिँ आकर्षित हुनुभएको छ र नेपालको चाहिँ जुन हाम्रा चाहिँ उन्नत जात, हाम्रो चाहिँ अनुसन्धान सिस्टमले सिफारिस गरेका जातहरू अर्थात् अथवा यो परम्परागत रूपमा यहाँ खेती हुँदै आइरहेका रैथाने जातहरू को खेती चाहिँ अलिकति घट्दो ट्रेन्डमा रहेको छ र त्यस्तो किसिमको जातहरूलाई पनि अलिकति संरक्षण गरेर कृषिमा काम गर्ने सबै निकायहरूले चाहिँ संरक्षण गरेर अगाडि जानुपर्ने अवस्था चाहिँ अहिले देखिएको छ। धान खेती मात्रै नभएर समग्र कृषि प्रणालीमा यो विशेष गरेर बसाइँसराईको ट्रेन्ड र कृषि पेसाबाट अन्य पेसातिर आकर्षित हुने, वैदेशिक रोजगारतर्फ आकर्षित हुनेले गर्दाखेरि चाहिँ कृषियोग्य जमिनहरू अलिकति दुर्गम स्थानहरूमा चाहिँ कृषियोग्य जमिनहरू बाँझो हुँदै गइरहने अवस्था चाहिँ एकदमै समस्याको रूपमा देखिएको छ। र धान खेतकै रूपमा कुरा गर्दाखेरि चाहिँ त्यति धेरै धान खेतहरू बाँझो भइरहेको त पाइएको छैन। त्यही पनि यो कतिपय चाहिँ यो सुगम ठाउँका अथवा बजार एरियाको धान खेतहरू चाहिँ आवासीय क्षेत्रमा परिणत हुने र अलिकति चाहिँ दुर्गम स्थानका जहाँ चाहिँ उत्पादन कम हुन्छ त्यस्तो ठाउँको धान खेतहरू चाहिँ अलिकति बाँझिँदै जाने ट्रेन्डहरू पनि देखिएको छ। यसले गर्दा किसान निराशै भइसकेको अवस्था, धान खेतीबाट निराश भएको अवस्था त होइन। किन भन्दा हिजोभन्दा आज चाहिँ धान जुन उत्पादनको प्रविधि अथवा चाहिँ धानका जातहरू, यसमा चाहिँ यान्त्रिकरणको कुराहरू, सिँचाइका कुराहरू, यी कुराहरू चाहिँ हिजोभन्दा आज चाहिँ बढेको अवस्था अथवा हिजोभन्दा आज चाहिँ धान खेती गर्न अलिकति सजिलो र उत्पादन लागतको हिसाबले पनि कम लागत पर्ने अवस्था चाहिँ छ। तर समग्र कृषि क्षेत्रमा यो अलिकति आकर्षण विकर्षण जस्तो अथवा किसानहरू अलिक पलायन हुँदै गइरहेको हिसाबले गर्दाखेरि धानमा पनि त्यसको असर चाहिँ परेको हुनसक्छ।